जून महिनामा जन्म हुने व्यक्तिका आधारभूत गुण बारेमा म बताउन गइरहेको छु। जून महिना भनिए तापनि यसको अवधि वास्तवमा मे 21 देखि सुरु भएर जुनको 20 तारिकसम्म पर्दछ। नेपाली महिना अनुसार सामान्यतया जेठको 7 गतेदेखि असारको 6 गतेसम्म करिब करिब यो अवधि पर्दछ। यस अवधिमा जन्मने व्यक्तिमाथि यो सूर्य मिथुन राशिमा पर्ने भएको हुनाले सूर्य महिना अनुसार मिथुन राशिको प्रभाव पर्दछ। वायु त्रिकोण, यस अवधिमा जन्मने व्यक्तिहरू वायु त्रिकोणमा पर्दछन् र यसको प्रभाव मे 21बाट सुरु हुन्छ र एक हप्तासम्म चाहिँ त्योभन्दा पहिलेको सँग अलिकति खप्टिएको प्रभाव पर्ने हुनाले अलिक केही पूर्ण रूपले लागू हुँदैन यसको प्रभाव। र मे 28 पछि यो पूर्ण रूपले बलवान हुँदै जान्छ र जुन 20मा गएर जुन 20मा चाहिँ सम्म चाहिँ यसको प्रभाव रहन्छ। त्यसपछि पनि एक हप्ता त अलिअलि कमजोर अवस्थामा भए पनि जुन 27 सम्म यसको केही प्रभाव रहेको हुन्छ। त्यसपछि आउने कर्कट राशिको प्रभावसँग चाहिँ खप्टिन्छ। सूर्य कर्कट राशिमा प्रवेश गरेको हुन्छ, त्यसले गर्दाखेरि अलिकति प्रभाव त्यसको खप्टिएको हुन्छ। अब सुनौँ मोटामोटी स्वभाव कस्तो हुन्छ त यस अवधिमा जन्मने व्यक्तिहरू, अर्थात् मे 21 देखि जुन 20 सम्म भित्र जन्मने व्यक्तिहरूको स्वभाव कस्तो हुन्छ त। यस अवधिमा जन्मने व्यक्तिहरूमा धेरै अर्थमा जुम्ल्या गुण देखिन्छ। जस्तो स्वभावमा पनि केही दोहोरो पारा, दोहोरो गुण देखिने, दोहोरो मानसिकता जस्तो देखिने, दुईटा स्वभाव देखिने। यो जुम्ल्या पक्षले स्वभावलाई दुई विपरीत दिशातर्फ खिचिरहेको हुन्छ यस अवधिमा जन्मने व्यक्तिहरूको। उनीहरूको दिमाग चलाक हुन्छ, तेजिलो हुन्छ र उद्देश्य पुरा हुने गरी निरन्तर लागिरहन भने यिनीहरू सक्दैनन्। यी व्यक्तिहरूलाई बुझ्न अलि कठिन हुन्छ, अरूले बुझ्न अलि कठिन हुन्छ। अरूलाई देखाउने स्वभावमा एकै समयमा दुई फरक गुणहरू, तातो र चिसो भने जस्तो यिनीहरू देखिन्छ। कुनै एउटा पक्षलाई माया गर्छन् भने अर्को पक्षलाई आलोचना गर्ने वा नरुचाउने गर्छन्। अब अरू व्यक्तिहरूले दुई अलग गुण भएको हुनाले अब एउटा गुण कहिले कस्तो देखिन्छ कहिले कस्तो देखिन्छ गर्दाखेरि अलिकति तातो र चिसो भनियो नि, यहाँ स्वभावमै तातो र चिसो भनेपछि अलि यिनीहरूको बारेमा बुझ्न अलिक गाह्रो हुन्छ। सोचाइमा उनीहरू निकै छिटो र तीक्ष्ण दिमागका हुन्छन्, चलाकपूर्ण दिमाग हुन्छन्। चलाकपूर्ण दिमाग चाहिने सबै खालका विषयमा यिनीहरूले विवाद सुल्झाइदिन सक्छन्। कूटनीतिमा विलक्षण प्रतिभा चाहिँ हुन्छ यिनीहरूको र श्रोताहरूलाई आफ्नो अति चलाक र विवेकी दिमागले मुग्ध पार्न सक्छन्। तर अक्सर उनीहरू सुरुमा जस्तो विवेकले यिनीहरूले काम गरेका हुन्छन्, अन्तसम्ममा टिकेको पाइँदैन। आफूले प्राप्त गर्न खोजेको के हो, पछि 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 जाँदा केबाट सुरु गरेको कहाँ अन्त्य हुने हो यिनीहरूलाई थाहा हुँदैन। अर्को दिशातिर मोडिने सम्भावना हुन्छ। मनले सामाजिक प्रतिष्ठा प्राप्त गर्ने इच्छा राखेका हुन्छन् यिनीहरू, तर जब त्यो सामाजिक प्रतिष्ठा प्राप्त गर्छन् यसबाट पहिल्यैबाट यिनीहरू त्यो प्राप्त गर्दा नगर्दै थकित भइसकेका हुन्छन् र अर्को चाहनातिर लागेका हुन्छन्। एकदम विपरीत कुराको चाहिँ चाहना राख्न सक्छन्। फेरि त्यस्तो दोहोरो चरित्र हुन्छ। यदि आफ्नै विचारमा लाग्न छोडिदिने हो भने अति नै आकर्षक व्यक्तिको रूपमा यिनीहरू देखिनेछन्, तर उनीहरूलाई बसमा लिने प्रयास, अरूले बसमा लिने प्रयास गर्यो भने लिनु हुँदैन र लिन पनि गाह्रो हुन्छ यिनीहरूलाई। उनीहरूको सोच र विचार एक रूपको हुने आशा पनि राख्नु हुँदैन अरूले। आफू सत्यवान निष्ठावान भएको विश्वास गर्छन् यिनीहरू। त्यसै बखत त्यस्ता होलान् पनि, तर हरेक क्षण उनीहरूको लागि अलग अवस्थिति हुनेछ। उनीहरू अलग अलग चाहिँ स्वभाव देखिनेछ। उनीहरू सधैँभर केही न केही काममा लागिरहेका हुन्छन्, तर अस्थिर हुने र आफूलाई प्राप्त नभएको चिज प्राप्त गर्ने चाहना यिनीहरू निरन्तर गरिरहन्छन्। आफूले भेट्ने जोसुकैको कमजोर पक्ष तुरुन्त यिनीहरूले थाहा पाइहाल्छन् र हाँसी मजाक ठट्टा गरेर वा गिज्याएर मैयौँ भन्नेहरूलाई पनि यिनीहरूले तल्लो लेभलमा चाहिँ घटाइदिन्छन्। त्यस्तो स्वभाव छ यिनीहरूको। चतुर अभिनयकर्ता पनि हुन सक्छन्, वकिल, लेक्चरर र सामाजिक वक्ता, यिनीहरू जुनसुकै क्षेत्रमा पनि यिनीहरूलाई मिल्ने स्वभाव हुन्, यिनीहरू मिल्ने पेसाहरू हुन्। अथवा जीवनका सबै खालका नाटकका विविध रूपका भूमिकामा चाहिँ सुहाउने स्वभाव चाहिँ यिनीहरूको हुनेछ। असामान्य बलियो इच्छा शक्ति हुनाले र यदि आफूलाई बलपूर्वक कुनै विषयमा स्थिर रूपले चाहिँ लगाउन कसैले कोसिस गर्यो भने अथवा लगाउन आफूले सके भने, स्थिर किसिमले लगाउन यिनीहरूले सके भने जुनसुकै पेसामा पनि राम्रो गर्न सक्छन् र उच्च सफलता हासिल गर्न सक्छन्। पैसाको सम्बन्धमा उनीहरू जीवनमा सफल, अति नै सफल भएका पाइन्छन्। जस्तो स्टक एक्सचेन्ज अथवा सेयरहरू, यो कम्पनी सञ्चालक वा कुनै नयाँ खालको व्यवसायमा लगानी गर्दा राम्रै फापेको पाइन्छ। तर राम्रो र सुहाउँदो पेसा त्यही हुन्छ जसमा कूटनीति, कुशलता र मानिससँग चलाखी साथ व्यवहार गर्नुपर्ने आवश्यकता पर्छन्, त्यस्तो ठाउँमा यिनीहरू सफल हुन्छन्। माया प्रेमका विषयमा उनीहरू एकदम हौसला साथ चाहिँ माया गर्छन्, तैपनि उनीहरूको प्यार गहिराइमा, प्यार गराइमा चाहिँ अलि अस्थिरता देखिन्छ, ढुलमुले पारा देखिन्छ। जीवनका हरेक समस्यालाई ढाक्ने चिज भनेकै उनीहरूको कूटनीति र अति सुन्दर कौशलता नै हुनेछ। सबैको पक्ष यिनीहरू सबैभन्दा राम्रो पक्ष भनेको उनीहरूको यही हुनेछ। कसैलाई सहयोग गर्दा संस्थागत रूपले भन्दा अलग र व्यक्तिगत रूपमा सहयोग गर्ने स्वभाव हुनेछ। अलग व्यक्तिगत रूपमा चाहिँ संस्थागत रूपमा सबैको भलो होस् भन्ने भन्दा पनि कुनै व्यक्तिलाई खुसी पार्ने किसिमले सहयोग गर्ने सम्भावना देखियो। झट्ट हेर्दा उनीहरूको शारीरिक बनोट केही लाम्चो, साँघुरो टाउको र अनुहार भएको पाइनेछ। राम्रो तीक्ष्ण र धारिलो किसिमले हेर्ने आँखा हुनेछन्। हातहरू पनि अलि लामा, पातला, अलि हड्डीयुक्त, हाड ठुलो भएको हुने अनि यिनीहरू आराम कतिखेर पनि आराम लिन नचाहने र जतिखेर पनि चलाइ केही न केही चाहिँ चलायमान भइरहने स्वभावका हुनेछन्। उच्च किसिमका व्यक्तिहरू चलाक, सामर्थ्यवान र आफ्नै खालको ठट्टा गर्ने भाव उनीहरूमा देखिन्छ। उच्च किसिमका चाहिँ व्यक्तिहरू हुनेछन्, चलाक हुन्छन्, सामर्थ्यवान हुन्छन् र आफ्नै खालको बेला बेला हाँसी मजाक ठट्टा गर्ने स्वभाव उनीहरूमा हुन्छ। धेरै बौद्धिकता भएका हुन्छन्। उनीहरूले गर्ने गरेका कार्यहरूबाट नै तीक्ष्ण दिमाग भएको स्वत चाहिँ देखिहालिन्छ। चिन्ता र विरक्ति वा मानसिक तनावले उनीहरूलाई अति छिटो असर गर्छ। त्यसो हुँदाखेरि यस्तोबाट मुक्त हुनु पर्यो र यसले गर्दा मानसिक थकान, नसा गल्ने, केही पागलपनको लक्षणहरू पनि देखिन सक्छ, मानसिक अस्थिरताहरू देखिन सक्छ। र यसमा र अनि निम्न किसिमको, यसमा दुई किसिमका स्वभाव भनियो मान्छे, एउटा उच्च किसिमका छन् भने यस्ता देखिन्छन् भने निम्न स्वभाव भएका व्यक्तिहरू पनि पैसाको मामिलामा अलि धूर्तता देखाउने, बेइमानी र झुट पनि बोल्ने खालका पनि देखिन्छन् यस अवधिका व्यक्तिहरू। यस्ता व्यक्तिहरू सफल, जुवाडे र छिटो धनी बन्ने स्किमका कम्पनी सञ्चालक हुन सुहाउँछ। यो स्वभाव उनीहरूलाई फाप्ने देखिन्छ। यी दुवै थरी व्यक्तिहरूले राम्रो स्वभावका अथवा चाहिँ नराम्रो स्वभावका यी दुवै पक्ष हुन्छन् भने यी दुवै थरीका व्यक्तिहरूले राम्रोसँग अतिथि सत्कार गर्न जानेका हुन्छन्, दयालु मनका हुन्छन्, उदार स्वभावका हुन्छन्, मन खाने व्यक्तिहरूलाई सहयोग गर्छन्। तर आँखाबाट ओझेल भएपछि अलि छिटो बिर्सिदिने स्वभाव उनीहरूमा हुनेछ। स्वास्थ्य सम्बन्धमा सबभन्दा ठुलो समस्या स्नायु प्रणाली वा नसाको हुनेछ। पाचन प्रणाली कमजोर हुने र छातीको समस्या पनि देखिन सक्नेछ। रङका सम्बन्धमा आफूलाई मिल्ने रङ भनेको अलि चाँदी जस्तो चम्किलो र सेतो, यो वास्तवमा बुध ग्रहको लागि बनिएको रङ हो। सेता र केही राता पत्थरहरू पनि, निलम हिरा र त्यस्तै चमकदार पत्थरहरू पनि उनीहरूलाई फाप्ने हुन्छ। यो केही शुक्रको पनि प्रभाव देखियो, लगाउनु राम्रो हुन्छ। र उत्तम रङ र पत्थरका सम्बन्धमा आफ्नै जन्मदिन अनुसारको मूलाङ्क अनुसार चाहिँ लगाउँदा राम्रो हुन्छ, किनभने यो महिनाको चाहिँ सरदर चाहिँ स्वभावलाई भनिएको हो। हस्, धन्यवाद। जन्मनु भएको हो भने 14 अर्थात् 1 र 4 भनेको 1 र 4 जोड्दा 5 हुन्छ। 5 भनेको बुध ग्रहसँग सम्बन्धित हो र महिनाको ग्रह पनि बुध नै हो र तपाईँको जन्मदिनको हिसाबले पनि बुध भएको हुनाले तपाईँ बुध ग्रहको प्रभाव तपाईँमाथि पर्छ। र त्रिकोण चाहिँ वायु त्रिकोण हो। वायु त्रिकोणसँग नै सम्बन्ध हुन्छ भन्ने कुरा पछि पनि बताइनेछ। र तपाईँको दिमाग अति नै क्रियाशील हुनेछ, चतुर, सोचाइ र गराइमा छिटोपना, पट्यार लाग्दो अथवा एकनासको काम तपाईँले मन पराउनु हुने छैन। लामो अवधिसम्म काममा साथ दिने साथी वा पार्टनरहरू पाउन तपाईँलाई गाह्रो हुनेछ। जीवनमा धेरै पेसा वा काम फेरिरहने सम्भावना छ। छिटो धनी हुने विभिन्न खालका स्किमहरू तपाईँलाई मन पर्नेछन्। जोखिमयुक्त लगानीमा मन जानेछ वा तुरुन्त फाइदा दिइहाल्ने कुरामा लगानी गर्न तपाईँले मन पराउनुहुनेछ। कुनै समयमा कोही बेलामा ठुलो सफलता पनि मिल्नेछ, तर पछि भाग्यले पल्टा खाने सम्भावना पनि छ। अर्थात् सोचे जस्तो किसिमले पछिका दिनहरूमा चाहिँ समस्या पर्न सक्छ, नभएर पछि समस्या पर्न सक्छ। त्यसैले पछिको लागि सम्पत्ति पनि केही जग्गा राखिराख्नु बेस होला। र जन्म धनी परिवारमा चाहिँ यदि तपाईँको हो भने त अलिकति सम्पत्ति गए पनि केही थिएन, तर जन्म धनी परिवारमा यदि नभएको हो भने सम्पत्तिमा चाहिँ तपाईँको नियन्त्रण हुने हो भने, तपाईँले नै कन्ट्रोल गर्ने छ भने ग्रहले चाहिँ पैसा चाहिँ जान सक्छ। त्यसैले अरूको कन्ट्रोलमा चाहिँ बस्दा ठिक हुन्छ। सम्पत्ति चाहिँ अरूको नियन्त्रणमा हुन दियो भने सम्पत्ति चाहिँ नै जोगिन सक्छ भन्ने यहाँ छ। र अति चञ्चल स्वभाव हुने स्वभाव छ। एकभन्दा बढी घर बनाउन सक्नुहुनेछ तपाईँले, एउटा मात्रै स्थिर भएर नबसेर एकभन्दा बढी बनाउन सक्ने सम्भावना छ। तर कुनैमा पनि स्थिर भएर रहन चाहिँ तपाईँलाई गाह्रै हुन्छ। यात्रा गर्ने इच्छा भइरहेको छ, घुम्न जाने भनेर कुरा उठिहाल्यो भनेदेखि गइहालौँ कि भन्ने जस्तो हुन्छ र छिटो माध्यमबाटै पुगिहालौँ जस्तो हुन्छ। त्यो त्यस्तो छिटो जान मन पराउनुहुन्छ त्यसरी। अनि हरेक चिजमा तपाईँलाई अलिकति गति स्पिड मनपर्छ, त्यसैले स्पिडमा मोटर गाडीहरू स्पिडमा चाहिँ चलाउन मन भए पनि त्यसमा अलिकति कन्ट्रोल गर्नुपर्छ। दुर्घटनाबाट चाहिँ बल्ल बल्ल जोगिएका घटनाहरू पनि धेरै नै हुन्छन् तपाईँलाई। र अरू मानिसहरूले लामो सङ्गत गर्न तपाईँसँग चाहिँ अरू मानिसहरूले लामो सङ्गत गर्न रुचाउने छैनन्। अरूप्रति अति उदार मनको चाहिँ हुनुहुन्छ तपाईँ, अरूलाई चाहिँ खुलेर दिन पनि चाहिँ दिनुहुन्छ। तर अरूलाई चाँडै फेरि सम्बन्ध भयो भने पनि चाँडै अरूलाई चाँडै बिर्सिदिने स्वभाव पनि रहेको छ। दुईतर्फको चरित्र हुने र दुई वा सोभन्दा बढी काममा एकैचोटि हात हाल्न सक्ने सम्भावना, अनि त्यस्तै साथीहरू प्रेम प्रसङ्ग पनि सँगसँगै एकैचोटि दुईटा प्रेम प्रसङ्ग चल्ने सम्भावना पनि छ। र दुईटा कुनलाई बढी माया गरिन्छ भन्नै गाह्रो, दुईटालाई उस्तै त्यो किसिमको एउटा जुम्ल्याहा स्वभाव चाहिँ पनि देखिन्छ। र घर पनि चाहिँ दुईटा बनाउन सक्ने, विवाह पनि दुईटा हुन सक्ने, आर्थिक मामिलामा छिटो बुझ्ने, तपाईँको छिटो बुझ्ने स्वभाव चतुर दिमागले गर्दाखेरि धन कमाउनुहुन्छ, धेरै मौकाहरू पनि पाउनुहुन्छ, तर अति नै कमाउने सम्भावना पनि छ र अनि पछि त्यो नरहने सम्भावना पनि छ। त्यसैले त्यो जोगाउने सम्बन्धमा चाहिँ अघि पनि भनिसकिएको छ, ध्यान दिनुपर्नेछ। जब प्रशस्त पैसा कमाउनुहुन्छ अनि फेरि त्यो बेलामा निकै खर्च गर्न पनि मन जान्छ र पैसा सकिएर फेरि साधारण जीवन बिताउनु पनि तपाईँलाई केही चाहिँ पनि लाग्दैन। साधारण जीवनमा पनि फेरि उत्तिकै तपाईँ चाहिँ नै भिजेर सजिलैसँग बिताउनु, साधारण जीवन पनि केही जस्तो लाग्दैन तपाईँलाई। अनि जस्ता व्यक्ति जस्तो परिस्थितिमा पनि तपाईँ घुलमिल भएर रहन सक्ने तपाईँको स्वभाव छ। त्यसैले गर्दा पैसाप्रति साह्रै हुरुक्क नहुने स्वभाव पनि छ र यो नियन्त्रण गर्नुपर्छ यो स्वभावलाई। त्यसो भएपछि पैसा चाहिँ जोगिराख्छ र जुनसुकै पेसामा हात हाले पनि सजिलै सफलता पाउनुहुन्छ, लोकप्रिय हुने सम्भावना चाहिँ एकदम प्रसिद्धि कमाउनुहुन्छ। स्वास्थ्य सम्बन्धमा शरीर हृष्टपुष्ट भएर पनि आफ्नो जिम्मामा धेरै काम लिने स्वभावले गर्दाखेरि एकदम आराम चाहिँ कम लिने र एकदम अनियमित किसिमले खानपानमा पनि अनियमित, आराम गराइमा पनि अनियमित, यसले गर्दा पाचन प्रणाली अलिकति समस्या हुनसक्छ। स्नायु दुर्बलता भनेको नसा सम्बन्धी समस्याहरू पनि आउन सक्छ, जस्तो आँखा परपराउने हुनसक्छ, बोली र जिब्रो लरबराउने समस्याहरू हुनसक्छ। र तपाईँको लागि अब महत्त्वपूर्ण अङ्क 5 नै अघि भनिसकिएको छ र कुनै पनि महिनाको 5 र जोड्दा 5 आउने 5, 14, 23 तारिकको तपाईँलाई फलदायी हुन्छ। तपाईँको चुम्बकीय तरङ्गहरूमा वृद्धि गर्न तथा आफूलाई भाग्यशाली बनाउन यिनै अङ्कहरू चाहिँ प्रयोग गरेर पत्थरहरू, रङहरू लगाउनु उपयुक्त हुन्छ। जस्तो यो अङ्क भनेको बुधको अङ्क हो। बुध भनेको हल्का रङको चमकदार पोसाक सबै राम्रो मानिन्छ र सम्बन्धित पत्थर भनेको हिरा अथवा सेतो निलम र जुनसुकै चमत्कार र उज्यालो पत्थरहरू चाहिँ फलफाप हुन्छ। तपाईँको चाहिँ जीवनका महत्त्वपूर्ण र ठुला मोड आउने वर्षहरू भनेका 5, 14, 5औँ, 14औँ, 23औँ, 32औँ, 41औँ, 50औँ, 49औँ, 49 होइन, 59औँ, 65औँ, सरी 68औँ, 77औँ आदि वर्षहरू हुन्। र तपाईँको बलियो आकर्षण र राम्रो सम्बन्ध, दिगो सम्बन्ध हुने भनेको यही 5 अङ्क पारेर जन्मेका कोही छन् भने 5, 14 र 23 तारिकमा जन्मेका छन् भने ती चाहिँ राम्रो साथी हुन्छन्। साथै तपाईँ वायु त्रिकोणमा भएको हुनाले वायु त्रिकोणमै जन्मने व्यक्तिहरूसँग पनि तपाईँको राम्रो सम्बन्ध कायम हुन सक्छ।